नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी पक्राउ। जनमत पार्टीसँग गर्न लागि एकता घोषणा कार्यक्रम स्थगित। भारतले सैनिक हमला गर्न सक्ने पाकिस्तानको आशंका। तनावपूर्ण अवस्था सृजना भए भारतले जिम्मेवारी लिनुपर्ने पाकिस्तानको चेतावनी। र च्याम्पियन्स लिग फुटबलको सेमी फाइनलको पहिलो लेगमा पीएसजी विजयी, घरेलु मैदानमा आर्सनल 1-0ले स्तब्ध। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र पूजनी। समाचार अब विस्तारमा।
पार्टीका संरक्षक रेशम चौधरी पक्राउ परेपछि नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी बीचको पार्टी एकीकरण घोषणा स्थगित भएको छ। पार्टी घोषणाका लागि काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा पुगेका चौधरीलाई प्रहरीले पक्राउ गरेपछि कार्यक्रम स्थगित भएको हो। उहाँलाई दिल्ली बजार कारागारमा बुझाइएको छ। 2072 भदौमा टिकापुरमा भएको घटनाका कारण चौधरीलाई अदालतले जन्मकैदको फैसला सुनाएको थियो। तर 2080 जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा सरकारले दिएको माफीका आधारमा उहाँ दिल्ली बजार कारागारबाट रिहा हुनुभएको थियो। तर माफीको फैसला सर्वोच्च अदालतले उल्टाएपछि उहाँलाई पक्राउ गरिएको बताइएको छ। दुई पार्टीबीच पदाधिकारीमा रहने केही नेताहरूका लागि सहमति भएपछि एकताको घोषणा गर्न लागि थियो। संघीय संसदमा जनमतबाट प्रत्यक्षतर्फ निर्वाचित 1 र समानुपातिकतर्फ 5 गरी 6 सांसद छन्। नागरिक उन्मुक्तिका प्रत्यक्षतर्फ निर्वाचित 4 सांसद छन्। एकीकरणपछि दलको सांसद संख्या 10 हुनेछ भने संसदमा छैटौं दल बन्नेछ। यस्तै प्रदेश सभातर्फ नागरिक उन्मुक्तिको सुदूरपश्चिम प्रदेश सभामा 7, लुम्बिनीमा 4 र मध्य प्रदेशमा 1 सांसद छन्।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले उपचारमा संलग्न सबै सरकारी चिकित्सकलाई कागजातमा आफ्ना सबै विवरण खुलाउन निर्देशन जारी गरेको छ। मन्त्रालयको गुणस्तर मापन तथा नियमन महाशाखाले सबै संघीय अस्पताल तथा प्रतिष्ठानलाई आज पत्राचार गर्दै अस्पतालमा उपचारका लागि आउने बिरामीको रिपोर्टमा चिकित्सकको विवरण खुलाउन भनेको हो। निर्देशन अनुसार आवश्यकता अनुसारको रेडियोलोजी, प्रयोगशाला र अन्य परीक्षणमा सिफारिस गर्ने चिकित्सक तथा स्वास्थ्यकर्मीको पूरा नाम, विशेषज्ञता, काउन्सिल दर्ता नम्बर तथा सही छाप बिरामी रिपोर्टमा खुलाउनु पर्नेछ। निर्देशनले बिरामीको उपचार तथा पुनः परीक्षणमा सहजता आउने अपेक्षा गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बताउनुभयो। उहाँका अनुसार यस व्यवस्थाले अनावश्यक परीक्षण रोक्न तथा परीक्षण सम्भव हुँदाहुँदै अस्पताल बाहिर पठाउने कार्य रोक्ने अपेक्षा गरिएको छ।
अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलले विश्वभर मानवाधिकारको अवस्था इतिहासकै भयावह मोडमा पुगेको निष्कर्ष निकालेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले गरेका निर्णयले विश्वभर मानवाधिकारको अवस्था गम्भीर मोडमा पुगेको र विश्वयुद्ध यता हालसम्म आर्जित सबै उपलब्धि गुम्ने अवस्था आएको एमनेस्टी इन्टरनेसनलले जनाएको छ। एमनेस्टी इन्टरनेसनलले सार्वजनिक गरेको सन् 2024-25 को वार्षिक प्रतिवेदनमा विश्व इतिहासकै भयावह मोडमा पुगेको औँलाएको छ। प्रतिवेदनमा विश्वभर भएका मानवाधिकार उल्लङ्घन, द्वन्द्वको चरम विस्तार, अभिव्यक्ति स्वतन्त्रताको सङ्कुचन, जलवायु सङ्कट, लैङ्गिक हिंसा, शरणार्थी सङ्कट र अन्तर्राष्ट्रिय न्याय प्रणालीमाथिको आक्रमण लगायत घटनाको विश्लेषण गरिएको छ। अमेरिकामा ट्रम्पको पुनरागमनसँगै मानवाधिकारका मामिलामा विश्व झन बढी उदासीन हुन थालेको र यसले दोस्रो विश्वयुद्धको रगत पसिनामा निर्मित मानवाधिकारको हालसम्मको उपलब्धि गुम्ने खतरा निम्तिएको एमनेस्टीले जनाएको छ। इजरायल र अमेरिका जस्ता शक्तिशाली राष्ट्र र तिनका समर्थकले अन्तर्राष्ट्रिय न्यायिक आदेशको खुलेर उल्लङ्घन गरेको भन्दै एमनेस्टीले त्यसका कारण मानवाधिकारको सम्पूर्ण उपलब्धि गुम्ने अवस्था आएको जनाएको छ।
विभिन्न माग राख्दै 28 दिनदेखि सड़क आन्दोलनमा रहेका शिक्षक र सरकारबीच आज पनि वार्ता हुँदैछ। हिजो अबेर रातिसम्म भएको वार्ता सहमति निकट पुगेको र अहिले केही बेरमा हुने वार्तामा सहमति हुन सक्ने नेपाल शिक्षक महासंघका महासचिव तुलाबहादुर थापाले बताउनुभयो। उहाँले शिक्षा मन्त्रालय आफूहरूको मागमा सकारात्मक देखिएकाले वार्ता सहमति उन्मुख भएको बताउनुभयो। वार्तामा सहभागी दुवै पक्षले गैराती भएको सहमतिमा आज थप छलफल गरी औपचारिक घोषणा गर्ने तयारी भएको जनाएका छन्।
शिक्षकले उठाएका मागमध्ये मन्त्रीपरिषदबाट निर्णय गराउन सकिने मागलाई सरकारले तत्कालै पूरा गर्ने सहमति भएको शिक्षा मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले बताउनुभयो। तत्काल पूरा गर्न सकिने मागमा मन्त्रीपरिषदले निर्णय गरे पनि विद्यालय शिक्षा ऐनका विषयमा भने आज थप छलफल हुने प्रवक्ता सापकोटाले बताउनुभयो। शिक्षा विधेयक अहिले संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफलकै क्रममा छ। छलफलकै क्रममा रहेकाले शिक्षक नेताहरूले दलका सचेतकसँग थप छलफल गर्ने बताएका छन्। सहमति खोज्न उनीहरूले आज सत्तारूढ दलका मुख्य सचेतकसँग छलफल गरेपछि मात्रै आन्दोलन टुङ्गिने शिक्षक महासंघले जनाएको छ। मन्त्रीपरिषदबाट निर्णय गराउने मागमा शिक्षक तथा कर्मचारीको उपचारका लागि सातै प्रादेशिक अस्पताल र काठमाडौँ स्थित सिभिल अस्पतालमा सहुलियत सुविधाको व्यवस्था हुनुपर्ने उल्लेख छ। त्यस्तै राहत, अस्थायी करार, साबिक उमावि, सिकाई अनुदान, प्राविधिक धार र विशेष शिक्षा, बाल विकास सहजकर्ता लगायत सबै अस्थायी प्रकृतिका शिक्षक तथा विद्यालय कर्मचारीको विदाको सञ्चित हुने र त्यस विदा बापतको रकम अवकाश हुँदा एकमुष्ट प्राप्त गर्नुपर्ने लगायत उनीहरूको अर्को माग छ। यद्यपि हिजो सहमति भएका ती मागमा केही थपघट हुन सक्ने शिक्षा मन्त्रालयका प्रवक्ता सापकोटाको भनाइ छ।
जाजरकोटका नवराज विकसहित 6 जनाको हत्या भएको सोती घटनामा प्रतिवादीले पाएको जन्मकैदको सजाय उच्च अदालत सुर्खेतले सदर गरेको छ। उच्च अदालतका न्यायाधीश सोमकान्त मैनाली र मातृका प्रसाद भण्डारीको इजलासले सो घटनामा 24 जना प्रतिवादीलाई जन्मकैदको सजाय सदर गरेको हो। सो इजलासले जातीय विभेद र छुवाछुतको कसुरमा जिल्ला अदालत रुकुम पश्चिमले दिएको आदेश भने बदर गरेको अदालतका उपरजिस्ट्रार प्रेम प्रकाश थापाले जानकारी दिनुभयो। 2080 मङ्सिर 19 गते जिल्ला अदालत रुकुम पश्चिमका तत्कालीन जिल्ला न्यायाधीश खड्क बहादुर केसीको इजलासले तत्कालीन वडा अध्यक्ष डम्बर बहादुर मल्ल सहित 24 जनालाई जन्म कैदको सजाय सुनाएको थियो। त्यस्तै नवराजकी प्रेमिका, उनकी आमा र दाहीलाई जातीय छुवाछुतमा दोषी ठहर गर्दै 2 वर्ष कैद सजाय सुनाएको थियो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। मधेसका 8 जिल्लाका करिब 60 जना बालिकाको सहभागितामा जनकपुरमा आजदेखि मधेस बालिका सम्मेलन शुरू भएको छ। सक्षम बालिका समृद्ध मधेस नारा दिइएको 2 दिनसम्म चल्ने सम्मेलनमा मधेसका बालिकाले भोग्दै आएका बालविवाह, भागी विवाह, दहेज र विभेदलाई चिर्न कार्यदिशा तय गर्नेछन्। मधेस प्रदेशका खेलकुद तथा समाज कल्याण मन्त्री प्रमोद जयसवालले बालिका संरक्षणका लागि प्रदेश सरकार चुप लागेर नबसेको बताउनुभयो। सम्मेलनको उद्घाटन गर्दै मन्त्री जयसवालले समाजमा रहेका समाजका कारण मधेसप्रति नकारात्मक दृष्टिकोण बनेको बताउनुभयो। बालिकाको अधिकार र हकहितका लागि प्रदेश सरकारले बालिका संरक्षण ऐन ल्याएको र त्यसलाई नै टेकेर बेटी जिन्दाबाद कार्यक्रम कार्यान्वयन गर्न लागेको उहाँको भनाइ छ। प्रदेश सांसद एवं बाल बालिका समितिकी सभापति रूपा यादवले विवाह गर्ने उमेर 18 वर्षमा झार्ने बहसको औचित्य नरहेको बताउनुभयो। छोरी पनि डाक्टर, इन्जिनियर, राष्ट्रपति र नेता बन्न सक्ने भन्दै छोरी जन्मिएको भाष्य हटाउनु पर्ने उहाँको भनाइ थियो। जनकपुर उपमहानगरका प्रमुख मनोज शाहले विवाहको उमेर 20 वर्ष तोकिए पनि कमै उमेरमा भागेर विवाह गर्ने चलन बढेको भन्दै चिन्ता व्यक्त गर्नुभयो।
कैलालीमा यो वर्ष गहुँ उत्पादन गत वर्षको तुलनामा कम हुने आकलन गरिएको छ। कृषि ज्ञान केन्द्रले गत चैत अन्तिम साता गरेको गहुँ बालीको औसत उत्पादकत्व परीक्षणको नतिजा अनुसार यो वर्ष गत वर्षभन्दा उत्पादन कम हुने देखिएको हो। यो वर्ष गहुँको औसत उत्पादकत्व प्रति हेक्टर 3.35 मेट्रिक टन हुने आकलन गरिएको कृषि ज्ञान केन्द्रका योजना तथा तथ्याङ्क शाखा प्रमुख मदन राज जोशीले बताउनुभयो। उहाँका अनुसार गत वर्ष यो वर्षको अनुपातमा केही बढी 342 मेट्रिक टन प्रति हेक्टर उत्पादकत्व रहेको थियो। कृषि ज्ञान केन्द्रको तथ्याङ्क अनुसार गत वर्ष जिल्लामा 1,12,312 मेट्रिक टन गहुँ उत्पादन भएको थियो। यो वर्ष उत्पादकत्वमा केही ह्रास आएर 1,10,014 मेट्रिक टन उत्पादन हुने आकलन गरिएको छ। जिल्लामा 68,976 हेक्टरमा गहुँ खेती हुने गरेको छ। हिउँदमा वर्षा नहुनु, खेतीयोग्य जमिनको तुलनामा सिँचाइ सुविधा कम हुनु तथा उन्नत बिउ बिजनको प्रयोग कम हुनु लगायत कारण उत्पादकत्व घटेको तथ्याङ्क शाखा प्रमुख जोशीले बताउनुभयो।
नेपालमा आत्महत्या प्रयास भयावह भएको भन्दै सरकारले त्यसको अभिलेखीकरण शुरू गरेको छ। आत्महत्याका लागि गरिएका प्रयासका घटनाको तथ्याङ्क नहेरेको भन्दै इलाम अस्पताल र महाकाली अस्पतालबाट संकलन शुरू गरिएको हो। आत्महत्याका घटनाको प्रहरीले तथ्याङ्क राखे पनि आत्महत्याको प्रयास गर्नेको भने कतै पनि तथ्याङ्क भेटिँदैन। नेपालमा वार्षिक 7,000 जनाले आत्महत्या मार्फत मृत्यु रोज्ने गरेको तथ्याङ्क छ। गत आर्थिक वर्ष मात्र 7,223 जनाले आत्महत्या गरेको प्रहरीको तथ्याङ्क छ। गत वर्ष सबैभन्दा बढी कोशी प्रदेशमा 1556वटा आत्महत्या घटना भएका छन् भने सबैभन्दा कम कर्णाली प्रदेशमा 326वटा आत्महत्याको घटना भएको तथ्याङ्क छ। आत्महत्याको कारण आर्थिक मात्र नभएको भन्दै अन्य कारण खोजी गर्न आत्महत्या प्रयासको अभिलेखीकरण राख्न शुरू गरिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालय इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको नसर्ने रोग तथा मानसिक स्वास्थ्य शाखा प्रमुख डाक्टर पुमावती थापाले जानकारी दिनुभयो।
डोटीको जोरायल गाउँपालिका 2 मेलखोला स्थित भीमदत्त राजमार्गमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। अन्य 6 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका प्रमुख विनोद शर्माका अनुसार दुर्घटनामा बैतडीका 45 वर्षीय हर्क बहादुर नेगीको मृत्यु भएको हो। धनगढीबाट बैतडीको पुर्चौडी गइरहेको जीप जोरायल 2 मेलखोला स्थित भीमदत्त राजमार्गमा गैराती दुर्घटना भएको हो। गम्भीर घाइते भएका नेगीलाई धनगढी स्थित माया मेटो अस्पताल लगिए पनि चिकित्सकले मृत घोषणा गरेका थिए। बैतडी डिलासैनी गाउँपालिका 4 की 65 वर्षीय धना नेगी र चालक 24 वर्षीय अशोक बमको अवस्था गम्भीर छ। घाइतेहरूको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ।
नेपाली बजारमा सुनको मूल्य तोलामा 700 रुपैयाँले घटेको छ। हिजो प्रति तोला 1,88,800 रुपैयाँमा कारोबार भएको सुन आज 1,88,100 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदी पनि आज सामान्य दरले घटेर 1,965 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
अब मुलुक बाहिरका प्रसङ्ग। भारतले 24 देखि 36 घण्टाभित्र सैनिक हमला गर्न सक्ने पाकिस्तानले आशंका गरेको छ। पाकिस्तानका सूचना मन्त्री अट्टा उल्लाह तरारले सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै यस्तो खुलासा गर्नुभएको समाचार संस्था रोइटर्सले जनाएको छ। काश्मीरमा 26 जनाको ज्यान जाने गरी गत साता भएको हमलापछि भारत र पाकिस्तान बीचको दरार थप बढ्दै गएको छ। कश्मीर हमलामा पाकिस्तानी नागरिकको संलग्नता रहेको भारतको आरोपपछि दुई मुलुकबीच विभिन्न प्रतिबन्ध लगाइएका छन्। भारतले पाकिस्तानसँगको जल सम्झौता निलम्बन गरेको छ भने पाकिस्तानले भारतीय वायु सेवालाई प्रतिबन्ध लगाएको छ। पाकिस्तानले भने कश्मीर हमलामा आफ्नो मुलुकको कुनै संलग्नता नरहेको जनाउँदै घटनाको निष्पक्ष छानबिनको माग गर्दै आएको छ। यस्तै पाकिस्तानमा कुनै किसिमको तनावपूर्ण अवस्था सिर्जना भएमा त्यसको जिम्मेवार भारत हुने समेत पाकिस्तानी विदेश मन्त्री तारारले सामाजिक सञ्जाल एक्समा उल्लेख गर्नुभएको छ।
यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले पहलगाम आक्रमणपछि सुरक्षा अवस्थाबारे चार प्रमुख बैठकहरू गर्नुभएको छ। पाकिस्तानसँग बढ्दो तनावका बीच प्रधानमन्त्री मोदीले चारवटा बैठकहरू सुरक्षा सम्बन्धी मन्त्रीपरिषद समिति, राजनैतिक मामिला सम्बन्धी मन्त्रीपरिषद समिति, आर्थिक मामिला सम्बन्धी मन्त्रीपरिषद समिति र मन्त्रीपरिषदको पूर्ण बैठक गर्नुभएको भारतीय संचार माध्यमले जनाएका छन्। यी बैठकहरूमा के विषयमा छलफल भएको भन्ने बारे खुलाइएको छैन। यद्यपि यसअघि बसेको बैठकमा प्रधानमन्त्री मोदीले पहलगाम आतंकवादी हमलामा भारतको सैन्य प्रतिक्रियाको माध्यम, लक्ष्य र आक्रमणको समयको बारेमा निर्णय गर्न भारतीय सेनालाई पूर्ण स्वतन्त्रता दिएको बताइएको छ।
अब खेल प्रसङ्ग। बागमती प्रदेश मुख्यमन्त्री कप राष्ट्रिय महिला फुटबल प्रतियोगिताको सेमिफाइनलका खेल आजदेखि सुरु हुँदैछ। पहिलो सेमिफाइनलमा विभागीय टोली नेपाल पुलिस क्लबले सङ्कटा क्लबको सामना गर्ने भएको छ। फाइनल प्रवेशका लागि नुवाकोटको आदर्श बहुमुखी क्याम्पसको मैदानमा दिउँसो 4 बजे पुलिस र सङ्कटा आम्ने सामने हुनेछन्। उपाधि दावेदार पुलिस फाइनलमा स्थान सुरक्षित गर्ने लक्ष्यमा छ। सङ्कटा पनि विभागीय टोलीको चुनौती पन्छ्याउँदै फाइनल पुग्न चाहन्छ। यसअघि सङ्कटाले विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 3-1 गोलले हराएर अन्तिम चारमा स्थान बनाएको थियो। पुलिसले भने गण्डकी प्रदेशलाई 4-0 गोलले पराजित गर्दै सेमिफाइनलको यात्रा तय गरेको हो। अब भोलि बिहिबार हुने दोस्रो सेमिफाइनलमा एपीएफ क्लबले रौतहट जिल्ला फुटबल संघको टोलीसँग खेल्नेछ। फाइनल खेल वैशाख 20 गते हुनेछ। प्रतियोगितामा 3 विभागीय सहित 8 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको उपाधि विजेताले 5 लाख रुपैयाँ र उपविजेताले 2,50,000 रुपैयाँ प्राप्त गर्नेछ। विधागत उत्कृष्ट खेलाडीलाई 10,000 रुपैयाँको दरले पुरस्कृत गरिने आयोजक नुवाकोट जिल्ला फुटबल संघले जनाएको छ।
र पेरिस सेन्ट जर्मेन पीएसजीले युइएफए च्याम्पियन्स लिग फुटबल अन्तर्गत सेमी फाइनलको पहिलो लेगमा आर्सनललाई पराजित गरेको छ। इमिरेट स्टेडियममा गए राति सम्पन्न खेलमा घरेलु टोली आर्सनल पीएसजीसँग 1-0ले स्तब्ध भएको हो। पीएसजीको जितमा ओस्मान डेम्बेलेले खेलको चौथो मिनेटमै गरेको गोल निर्णायक बन्यो। खेलको सुरुवाती समयदेखि नै पीएसजी हाबी भएको थियो। सन् 2009 यता पहिलो पटक सेमी फाइनल खेलेको आर्सनल दोस्रो हाफमा बलियो देखिए पनि गोल फर्काउन सकेन। मिकेल मेरिनोले गरेको गोल पनि अफसाइडको कारण अस्वीकृत भएको थियो। अब दोस्रो लेग आगामी बुधबार पेरिसमा हुनेछ। विजेता टोलीले म्युनिखमा हुने फाइनलमा इन्टर मिलान र बार्सिलोना विरुद्ध प्रतिस्पर्धा गर्नेछ। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी असीम र पूजनी बिदा हुन्छौं। नमस्कार।